यदि तपाईँसँग एक दुईजना मिल्ने साथीहरू छ भने चाहिँ $100 पर्ने थेरापी चाहिँदैन तपाईँलाई, सिर्फ साथीहरू भेटेर टाइम स्पेन्ड गर्दा थेरापी हुन्छ। म चाहिँ क्याम्पिङलाई थेरापी सेसन भन्छु होइन, किनभने जति समस्या छ, जति स्ट्रेस छ, होल विकको, होल इयरको भनौँ, कम्प्लिटली जान्छ क्याम्पिङमा आएपछि होइन। सो हामी चाहिँ अहिले क्याम्पिङमा आइसकेका छौँ। हामी चाहिँ अहिले छौँ ओका नेसनल पार्कमा
नेसनल पार्कमा, यो चाहिँ केबेकमा हो।
अनि क्युबेकमा। इट्स
दामी रहेछ, रेडी टु क्याम्प हो। ओ मन्दा सेट
यति धेर मच्छर रहेछ, मस्किटो यति धेर छ आमाम। तर हामी चाहिँ अहिले right now we just arrived, so take some time त्यो अब अनलोड गर्नुको लागि। तर मच्छर र भुसुनाले चाहिँ मार्ने रहेछ। Let's do the tour है हाम्रो टेन्टको भित्रको। ल
दामी रहेछ। यी फ्रिज पनि रहेछ, कपहरू रहेछ, प्लेटहरू रहेछ, अनि प्लगहरू हाल्ने ठाउँहरू पनि
नि ल
छ
रहेछ।
Yeah.
This is our bed, this is our dining table, chairs ready to go.
dining, दामी रहेछ dining.
अनि
ओ लाइट पनि छ, लाइट अन गर नि त, light on. Where is the
लाइटहरू पनि रहेछ। ओ
light switch?
लाइटहरू पनि रहेछ, बेडहरू पनि आमा दामी रहेछ, चारवटा बेड।
यो चाहिँ बेड है। ए चारवटा बेड यस्तै रहेछ त अनि
वाउ वाउ, अनि पिलोसँगै रहेछ, म्याट्रेससँगै।
बङ्क बेड भनेको त।
वाउ, म्याट्रेस, या म्याट्रेस पनि रहेछ, पिलो पनि रहेछ होइन।
ए म्याट्रेस पनि रहेछ।
First time.
या यो this is our yeah ल्याङ ल्याङहरू भएन, नभए युजली यहाँ फाइट हुन्थ्यो, यसको टेन्ट टाङ्नुको लागि पुरा फाइट हुन्थ्यो हामी यहाँ चारजनाको।
I think we should do this more often.
आज ह्याप्पी एकदम चिल रिल्याक्स गर्ने मात्रै हो योपालि। ए already ready to go.
First time.
Well, dish soap पनि रहेछ, ड्राइङ ऱ्याक।
अनि डिस सोपहरू पनि रहेछ, इभन यी प्यानहरू पकाउने ठाउँहरू यी ए सबै रहेछ, रेडी टु गो। लाइक
फ्रिजमा के छ? फ्रिज चाहिँ खाली
एम्टी फ्रिज हामीले आफ्नै गर्नु लगाउनु
एयरबिएनबी जस्तै रहेछ, एयरबिएनबी जस्तै रहेछ क्या।
एयरबिएनबी है।
यहाँ चाहिँ अब जुस सुस राख्ने ठाउँ हो।
वाउ, अनि चारजनाको लागि
हजुर
लगाइदिनु पर्छ नि त।
ठक्क टेबल चेयर पनि राखिदिएको छ। के गर्नु अनि, दामी, सही सही, वर्थ it.
सही सही सही। तर केटा हो भोक लाग्यो, अब खाने बेला त भयो कि कसले पकाउने?
अब आज टिकाराम अरू सुदेशले पकाउँछ।
टिकारामले नम्बर 1
आज म चाहिँ हल्का मेरिनेट गरेर मात्रै दामी बनाउँछु बनाएपछि।
हाम्रो वान एन्ड ओन्ली कुक सुदेश।
सो आज सुदेशले बनाउँछ।
टिकारामले खालि न्युटेला मात्रै पकाउँछ,
आज न्युटेला ल्याउनु दिएको छैन केटाहरूले। सो
मनेले खालि मेगी, केशवले जहिले भात
भात र टमाटरको chutney.
And this guy only the belly fat.
बेली।
प्लास्टिकमा भएको त भिज्दैन त, उहाँ मुनि राख न।
के आउनु पाएको छैन अघि।
म त आज त के अरे
यहाँ टाङ्नु पर्थ्यो होला।
मैले चाहिँ बेडको सबै लिएर आएको छु, ओढ्ने ओछ्याउने सिरानी। हामी चाहिँ फर्स्ट टाइम रेडी टु क्याम्पमा आएको छौँ। के चाहिँ डिफ्रेन्स लाग्यो?
मोर कम्फर्टेबल बेडिङहरू, टेन्ट टाङ्नु परेन यसपालि।
टेन्ट टाङ्नु परेन।
Yeah, it's nice.
अरू बेला चाहिँ पुरा टेन्ट टाङ्नेको झगडा हुन्थ्यो यहाँनिर, कसले टाङ्ने भन्ने। तर योपालि चाहिँ इजी, अब टेन्ट सेन्ट टाङ्नु परेन, डाइरेक्ट आइयो। पकाउनेमा पनि वार हुन्थ्यो। आज त एकजना सुदेशजीले राम्रो भोलिन्टियर गर्नु भइहाल्यो। अनि पुरा आउने बित्तिकै चिल कम्फर्टेबल एकदम वाइड रहेछ स्पेसहरू पनि, दामी लाग्यो मलाई चाहिँ।
2016बाट हामीले सुरु गरेको, त्यस पछाडि 2026, 10 वर्ष भएछ गाइस, 10 वर्ष
Yeah, 10 years anniversary.
Anniversary.
Nice treat.
Nice straight.
Yeah.
धेरै ठाउँहरू गइयो, लाइक क्याम्पिङै गर्नु यता अल the way new Brunswick पनि गइएको थियो। त्यहाँदेखि यता अन्टारियोको पनि प्रिटी मच सबै गइसक्यौँ। अनि अहिले चाहिँ
गयौँ बिसी बिसी BC र
BC गयो, BC Alberta, BC.
Quebec पनि गइयो, अनि अल्बर्टामा गएर पनि गरियो, यता बिसी गइयो, धेरै ठाउँ गइयो। यता युरोप जाँदाखेरि चाहिँ गर्नु पाइएन क्याम्पिङ, अरू त।
छैनौँ, एभ्री इयर आउँछौँ। तर पहिले हामी 5जना थियौँ, अहिले 4जना छौँ। मनेलाई के छ त्यसमा भन्नुपर्ने?
हामी पहिला 5जना थियौँ, अहिले हामी 4जना छौँ। अब फेरि अब 3जना हुन्छ होला, किनभने यस्तै हुँदो रहेछ जिन्दगीको खेलहरू होइन। अब कसैलाई थाहा हुँदैन के हुन्छ भविष्यमा होइन।
कुन कुन वर्षमा धेरै समस्याहरू आयो होइन, कि हामी यो घरबाट ननिक्लिने जस्तो समस्या नै आयो, तर पनि हामी आयौँ।
Yeah, we made it.
We made work, yeah.
म कति युथहरूसँग गफ गर्छु होइन, के भन्छ भने दाइ तपाईँहरू अब एभ्री इयर जानुहुन्छ, हामी एभ्री इयर प्लान बनाउँछौँ त हामी प्लान क्यान्सल हुन्छ।
हाम्रो चारजनाको आफ्नो आफ्नो कामहरू छन्, आफ्नो आफ्नो व्यवस्था के अरे व्यवस्थापनहरू छन् होइन, आफ्नो आफ्नो बिजीपनहरू होइन, त आफ्नो आफ्नो हिसाबमा जानेहरू हो। अनि त्यहाँदेखि हामीले अब पहिल्यैदेखि नै यसो हामी, तर मैले मात्रै विवाह गरेको थिएँ, तर उनीहरूले गरेको थिएन होइन, उनीहरू अनविवाहित थियो।
हामी थिएन पहिले। हामी थिएन।
त्यो कारणले गर्दा अब मैले चाहिँ यिनीहरूलाई, उनीहरू त मेरो मभन्दा सानै हो, अब तिम्रो त होइन, मभन्दा सानै।
नर्मली हामी at the end of the summer जान्थ्यौँ। अब यो इयर चाहिँ अलिक अर्ली आएर छौँ। अब यो भिडियो अपलोड भएर राम्रो भ्युज आएर अझै रिक्वेस्ट आयो भने हामी अझै एकखेप पनि आउन सक्छौँ।
त्यो यो भिडियो चाहिँ नगर्दा हुन्छ, मेरो चाहिँ नगर्दा हुन्छ, किन भन्दाखेरि अब आउँदैन,
होइन, मिलाएर हाल्नु हुन्छ, मिलाएर हाल्नु हुन्छ, त्यो
भइरहेछ त हौ।
किनभने मलाई बोल्नु आउँदैन
गरेर हाल्छु।
हाइकिङ साइकिङ यता अरू अरू देश छोडेर अर्को देश पनि गइन्छ होला मेबी होइन।
राम्रो अब आयो भने त गइन्छ नि,
गइन्छ नि, डेफिनेटली गइन्छ, तर अब मलाई बोल्नु आएन, यो चाहिँ नगर बरु।
अब सबैको यो भइसकेको छ, पासपोर्ट भइसकेको छ।
भइरहेछ।
ल
पहिला चाहिँ अब मने दाईको पासपोर्ट थिएन र
बोल्नु त धेरै आइरहेको रहेछ, तर
युरोप जान नि पाएन।
ऊ युरोप जानु पाएन।
त बोल्नु नआउँदो रहेछ के बरु, किन भन्दाखेरि I don't know how, oh sorry, I don't know.
अनि अब चाहिँ हाम्रो मने दाईको पनि पासपोर्ट भइसकेको छ। अब हामी नेक्स्ट पालि मेबी हामी युएस गइन्छ होला क्याम्पिङ गर्नु, किनकि अनि अलमोस्ट हामी अस्ति क्युबा पनि जानु आँटेको थियौँ, यहाँ मने दाई र केशवले धोका दिएर यता सुदेशको ब्याचलर पार्टीमा जानु पाइएन।
अब राम्रो भ्यू आयो भने त क्यारेबियन गइन्छ होला।
भरे पछि चाहिँ मने दाई आफै गएछ होइन मेक्सिको, हामीलाई झुक्काइकन।
अब पोस्ट ब्याचुलर गर्न बाँकी। कस्तो लाग्यो त मेक्सिको?
मेक्सिको वान्स इयर यो चाहिँ थेरापी जस्तो हुन्छ हामीलाई होइन, आएर।
या
Yeah, of course, yeah.
किन चाहिँ थेरापी जस्तो हुन्छ?
माइन्ड फ्रेस हुन्छ अब whenever you come to अब यस्तो राम्रो सिनेरी एकदम जङ्गलमा आएर रिल्याक्स इन्जोय, कसैको उयो छैन, डर भर केही छैन, एकदम इन्जोय गर्ने हो, आफ्नो मुमेन्ट जिउने हो। सम वे सम how हामी जसरी पनि वर्षमा एकखेप चाहिँ आइन्छ होइन, लाइक चिल गर्नु रिल्याक्स गर्नुको लागि मजा हुन्छ।
ठाउँभन्दा पनि अब कम्पनी,
उसको वाइफले कल गर्यो,
मेरो चाहिँ यहाँ वाइफले कल गरेको छ, अब एकैछिनको लागि यहाँ बिदा माग्नुपर्ने हुनाले
मनेलाई दिएर जाऊ, मनेलाई दिएर जाऊ।
कमर्सियल ब्रेक.
गफ गर नि त यिनीहरू सेम यस्तो हो नि त। जस्तै अब हामीहरूको केही
चिल रिल्याक्स गरिन्छ, साथीभाइसँग मनको कुराहरू बोलिन्छ मजाले खुलेर। अब युजली अब म भ्याउँदाखेरि अर्को भ्याउँदैन, अर्को भ्याउँदा अर्को भ्याउँदैन, सो गेट टुगेदर हुनु नि अहिले अब बिजी छ लाइफ, आफ्नो आफ्नो लाइफहरू होइन। तर हामी वर्षमा एकचोटि दुईचोटि गेट टुगेदर हुनुको चाहिँ कारण पनि त्यो पनि हो, लाइक
I think I agree, किनभने होल इयर हामी सबै काम गरिन्छ, फुल टाइम काम गऱ्यो, आफ्नो फ्यामिली छ, काम छ, फ्रेन्डसिप के के छ, समस्याहरू पर्छ, त्यो पोख्ने नै उयो हुँदैन क्या। अघि उसले भने जस्तै म एउटा साथीलाई भेटौँला, अरू साथीलाई भेटिँदैन, उनीहरू उनीहरूमा भेट हुन्छ, हामी भेट हुँदैन। तर क्याम्पिङमा आएपछि त्यो सबै होल इयरको दुःख पोखाउने भएको कुराहरू सेयर गर्दा चाहिँ यहाँबाट जाँदा पनि खुसी भएर गइन्छ है, सब स्ट्रेस पुरै छोडेर होइन। एउटा साइकोलोजिकल रिसर्च पनि छ होइन कि यदि फ्रेन्डसिप 7 वर्षभन्दा धेरै लास्टिङ भयो भने चाहिँ त्यो चाहिँ फरेभर हुन्छ अरे क्या। कतिको एग्री गर्छ?
I agree, you grow closer, you grow together होइन, धेरै कुराहरूमा एकअर्कालाई इन्फ्लुएन्स हुन्छ।
किनकि युजली साथीहरू चाहिँ अब पहिल्यैदेखि धेरै, मेरो चाहिँ धेरै थियो साथीहरू, तर अब टाइमले गर्दा उयोले गर्दा डिस्टेन्सले गर्दा मेरो इभन बेस्ट फ्रेन्डहरू पनि लाइक कन्ट्याक्टलेस हुँदै हुँदै गयो। अहिले त्यस्तै हुँदो रहेछ अब लाइफमा सबै, अब जति ओल्ड हुँदै गइयो त्यति लाइफमा बिजी हुँदै गइँदो रहेछ होइन। अनि Less friend पनि हुन्छ।
You make less friends.
अनि 7 वर्षदेखि उता लास्ट भएको चाहिँ म चाहिँ 100% एक्सेप्ट गर्छु अनि लाइक मान्छु भनौँ न, like it's gonna go forever. तर हल्का डिस्टेन्सले पनि उयो चाहिँ गर्दो रहेछ। अब मेरो बाल्यकालकै साथीहरू पनि हल्का त्यस्तोहरू अब भयो, लाइक डिस्टेन्सले गर्दा आफू यता अब कति साथीहरू अरू अरू देशतिर छ।
मनेलाई के लाग्छ, 7 वर्षदेखि धेर भएको फ्रेन्डसिप फरेभर हो, त्यो सही हो जस्तो लाग्छ?
एक्चुली मलाई सही लाग्दैन,
हो र? किन?
किन भन्दाखेरि मेरो वही वही लामो समयसम्म साथी थियो, अब त्यसको नाम चाहिँ म भन्दिनँ होइन, एक्ज्याक्टली छ पनि होइन, तर पहिलाको जस्तो छैन क्या, नो कन्ट्र्याक्ट, कन्ट्याक्टलेस छ। अब तिमीहरूसँग पनि साथी बनाएको
मेक सेन्स।
ल, मेरो पनि
लगभग
हामी कति भयो?
त्यस्तै छ, लाइक एक दुईजना साथीहरू।
हामी नि कति
अब
5
16 इयर्स त भयो,
मेरो बाल्यकालकै
5 6
7, 15, 16।
साथीहरू, बाल्यकालकै साथीहरू।
6 वर्ष भयो। अब 7 लाग्दा चाहिँ मेबी हुन्छ होइन।
अब
होइन, हामी 6 वर्ष भयो र हामी भेटेको त लाइक, तर
10मा हो, मैले त मनेलाई
10मा हो,
10 11 भएपछि 15 वर्ष त भयो नि।
10मा भेटेँ।
मोर देन 15 इयर्स।
हो, तर भेटेको, तर हामी यसरी गरेको त उयो भएको छैन नि त, 7 वर्ष त भएको छैन।
किन भन्दा क्याम्पिङै
तर हामी गोल खेल्नेदेखि गोल
या तर
आएको 10 वर्ष भयो।
16देखि अब मोर देन 10 इयर्स।
भेट भएको यस्तो के, भेट भएको र भेट भएर अन्त त्यहाँदेखि त्यो उयो गरेर जस्तो हामीले अब यस्तो क्याम्पिङहरू जब सुरु गऱ्यौँ नि, that's the true हुन्छ नि त, त्यो चाहिँ
क्याम्पिङै आएको पनि 10 इयर्स भयो।
त्यहाँदेखि सुरु भएको।
ट्रु सुरु त्यो चाहिँ म गर्छु क्या।
2016देखि अहिलेसम्म चाहिँ 10 वर्ष भयो।
10 वर्ष भयो नि।
10 वर्ष भयो नि त क्याम्प।
झट्टै के तिमीहरूको दिमागमा के आउँछ फ्रेन्डसिप भन्ने बित्तिकै? दिमागमा के आउँछ फ्रेन्डसिप भन्ने बित्तिकै?
फ्रेन्डसिप भन्नाले मेरोमा दिमागमा चाहिँ कसरी आउँछ, के आउँछ भने ठ्याक्कै आउँदा आउँछ भन्दा चाहिँ फ्रेन्डसिप भनेको यस्तो साथी हो कि ताकि मलाई के पर्दाखेरि, के गाह्रोहरू पर्दाखेरि त्यसको नाम झट्ट आओस्, I can call this guy so he can help me on my every part भनेको। जस्तो अब मलाई कस्तो उयसमा परेको छ होइन, कस्तो ट्रबल परिरहेको छु होइन, अनि त्यसले चाहिँ मलाई हेल्प गरोस् भन्ने चाहिँ दिमाग आउने साथी चाहिँ साथी भन्छु कि।
सही हो,
तर प्रायः मान्छेहरूले त्यो सोच्दैन। अब त्यो मात्रै साथी हुँदैन।
सोच्दैन।
कसैले अब मलाई साथी मान्छ भने, जस्तै सपोजको लागि फर इक्जाम्पल केशवले मलाई माने साथी, तर हामी साथी नै छौँ नि होइन। उसले चाहिँ अब मलाई कल गरेर, उसले चाहिँ मलाई के साथी माने क्या, उसले मलाई कल गरेर ऊ कुनै प्रब्लममा परेको छ र कल गरेर चाहिँ ए I need help भनेर चाहिँ कुनै उसले प्रस्ताव राख्यो भनेर राख्यो, अनि मैले हेल्प गरिनँ भने ऊ म होइन कि उसको साथी, मैले चाहिँ डिनाइ गरेँ भने that's the way what I त्यो के त्यस्तो खाले साथी हो।
nice. न होइन, त्यो दामी पर्सपेक्टिभ हो।
म चाहिँ त्यसरी सोध्छु क्या, साथीमा चाहिँ घुम्ने फिर्ने साथी धेरै पाइन्छ क्या, किनभने मैले धेरै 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 पाएको छु त्यस्तो साथी, धेरै पाएको छु त्यस्तो साथी चाहिँ।
रमाइलोमा हुने साथी, रमाइलोमा हुने साथी धेरै हुन्छ होइन। खाने रमाउने बेलामा, दुःख परेको बेलामा जो आउँछ त्यो चाहिँ ट्रु फ्रेन्ड।
दुःख परेको बेलामा साथी
सुख दुःखमा आउने साथी चाहिँ
पाउने साथी चाहिँ साथी हो क्या।
दुःख परेको बेलामा कोही कोही बेला चाहिँ साथीको रिलेसनसिप चाहिँ आफ्नो फ्यामिली मेम्बरभन्दा नि गाढा हुन्छ क्या। अब कोही कोही बेला चाहिँ अब कोही कोही बेला आफ्नै ब्रदर कजनहरूलाई कल गर्नु सकिँदैन, हेल्प गर्नु, ओ बा आउँदैन भन्ने हुन्छ। अब अभर परेको बेलामा अब रातिको 2 बजी 3 बजी पनि यो हल्का अब उयो हुन्छ क्या, डाउटै हुन्छ, आउँछ आउँदैन। तर आफ्नो बेस्ट फ्रेन्डलाई चाहिँ you can call any time क्या, लाइक 2-3 बजी पनि no problem, he will be here भन्ने चाहिँ हुन्छ क्या। अब जहीँ जाँदा पनि, अब जस्तै अभर पऱ्यो भने पनि। अनि त्यही हो मेरो लागि चाहिँ साथीहरू चाहिँ त्यस्तो लाग्छ। अब मलाई पनि कल गऱ्यो भने I can be there any time क्या, लाइक अब मलाई जति बजी कल गरे पनि I will be there.
म जति ओल्ड हुँदै गएँ होइन, अब 30 लाग्यो, डिफ्रेन्ट सर्कलमा डिफ्रेन्ट साथी हुँदो रहेछ होइन। एउटा गोल खेल्ने साथी, एउटा क्रिकेट खेल्ने साथी, एउटा हाउडे एउटा गफ गर्ने साथी, तर त्यसको सर्कलको बिचमा एउटा बेस्ट फ्रेन्डको साथी हुँदो रहेछ क्या। अनि आफ्नो एक्सपेक्टेसन चाहिँ त्यो बिचको सर्कलबाट मात्रै हुँदो रहेछ क्या। सुख र दुःखमा, दुःखमा मात्रै होइन, सुखमा पनि चाहिन्छ है मान्छे चाहिँ फेरि होइन।
Yeah, of course, man, definitely.
आफूलाई अब रमाइलो गर्दा नि चाहियो नि त साथीहरू, नभए एक्लै कसरी रमाइलो गर्नु होइन। त्यो होइन, नाइस। I think हाम्रो सबै एउटा पर्सपेक्टिभ छ होइन। अब यत्रो वर्षको फ्रेन्डसिप हतपत तोडिँदैन होइन, अनलेस केही नराम्रो कुरा भयो भने। यो हाम्रो ग्रुपमा चाहिँ के भयो भने चाहिँ हाम्रो फ्रेन्डसिप तोडिन्छ जस्तो लाग्छ?
नराम्रो भन्दा पनि अब मोर चाहिँ एकअर्कामा टाढियो भने ओभर टाइम, टाइम पास भएपछि चाहिँ I think slowly everyone will get busy on their own life. Distance will make the difference.
Distance, okay.
Yeah, किनभने अहिले अब सबै हामी pretty much same रिजनमा छौँ। Every couple of days, every week भेट नभए पनि ब्याक अफ the माइन्डमा चाहिँ मलाई परिहाल्यो अथवा मलाई के भइहाल्यो भने they are there भन्ने हुन्छ। When I need them or when they need them, I'm here भन्ने हुन्छ। टाढो भयो भने चाहिँ that makes a huge difference, किनभने एभ्री वान बिजी हुन्छ आफ्नै रेस्पोन्सिबिलिटीमा, अनि राइट अवे डिसिजन मेकहरू गर्न सकिँदैन। अनि ओभर टाइम That will make a big big difference.
मलाई पनि मेन चाहिँ डिस्टेन्सै जस्तो लाग्छ। मेरो चाहिँ अब एक्सपिरियन्सै छ। I had lot of friends, अनि जब अब यहाँदेखि अर्कै ठाउँ साथीहरू सिफ्ट भयो, त्यहाँदेखि बोलचाल छैन, लाइक you know कन्ट्याक्टलेस। अनि त्यत्तिकै त्यत्तिकै you get busy. अब उनीहरू पनि अब आफ्नो आफ्नो लाइफमा बिजी, you know like अब फेरि यङमा जस्तो चाहिँ टाइम हुँदैन। अब जति एजहरू जाँदै जान्छ, त्यहाँदेखि लाइफहरू हुन्छ, अब बिहे गरिन्छ, नानीहरू हुन्छ, त्यहाँदेखि आफ्नो आफ्नो लाइफमा बिजी होइन्छ। प्लस डिस्टेन्सले चाहिँ अब कन्ट्याक्टलेसै बनाउँछ। अब मिल्दैन नि त, गफ गफ गाफै हुँदैन जब
Yeah, chemistry is not same anymore.
yeah, when you don't get together, like
Yeah, chemistry is not same anymore.
मेरो पनि त्यही हो। अब अहिले हामी सँगै बसिरहेछौँ, तर हामी यसरी टाढियो भने ताकि कन्ट्याक्टलेस भयो भने चाहिँ कन्ट्याक्टै हुँदैन साथीसँग भनेपछि त्यसरी टाढिहालिन्छ, अभियसली त्यसरी टाढिन्छ।
त्यसरी टाढिन्छ।
तर जब हामी जहीँ भए पनि, जस्तै सात समुद्र टाढो भए पनि हामीसँग कन्ट्याक्ट भएर हामी कल थ्रु अब सबै छ नि त अहिले त के यो 21 century.
तर अर्को कुरो चाहिँ के पनि लाग्छ भने अब एफोर्ट पनि देखाउनु पर्यो, होइन?
Yeah, effort नै, yeah, that's true.
अब फर इक्जाम्पलको लागि अब last year was a tough year, होइन?
Yeah,
अब for pretty much everyone. अब सबै स्याड भएर टफ इयर भयो भनेर चाहिँ हरेस खाएर बस्नु भने we could not have done camping last year.
do nothing about that. Yeah,
एउटा एउटा चाहिँ हल्का पियर प्रेसर गर्ने, होइन? अब लु गर्नुपर्छ, we have to make it भन्ने भयो भने it will be very important for the relationship.
true.
यो 10 वर्षको क्याम्पिङमा होइन यति धेरै रमाइलो क्षणहरू छ होइन, यति फन्नी मुमेन्टहरू छ, फन गरेको मुमेन्टहरू छ होइन। थिङ्क अबाउट सम मुमेन्ट, कुन चाहिँ स्टिल रिमेम्बर गर्छौ तिमीहरू? मलाई चाहिँ कुन स्टिल रिमेम्बर लाग्छ भने हामी न्यु ब्रान्चविक गएको थियौँ 2019, 2019 हो
Yeah, मैले त्यही भन्न आँटेको थिएँ,
मैले मेरो पनि त्यही आएको,
I think. 2019मा न्यु ब्रान्चविक गएको थियौँ हामी होइन।
त्यही भन्न आँटेको थिएँ।
मनेलाई जुङ्गा बनाइदिएको बेलामा
Yeah, that's the thing.
अनि I think कुन समयमा गएको थियौँ, सेप्टेम्बरतिर, त्यति क्याम्प पनि खाली थियो।
Yeah, त्यही भन्छ जस्तो लागिरहेको थियो कि मलाई।
अनि बाटोमा हामी घुम्दै आउँदा आउँदै, बाटोमा आउँदा आउँदै अक्टोपस के अरे के हो त्यो,
10 hour. No, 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 lobster.
Lobster.
लब्स्टर भेटेँ होइन। लब्स्टर चाहिँ अब $60को थियो एउटा लब्स्टर, यत्रो बडे $60को। ल लब्स्टर खानुपर्छ भनेर मनेले किन्नु लाग्यो, जिउँदै लब्स्टर ल्यायो, चलिरहेछ, लब्स्टरलाई पकायो, भरे खाने बेलामा छैन, उमाल्यो, खाने बेलामा छैन,
उमाल्यो, उमाल्यो।
But I eat all, man.
मसलाहरू थिएन।
I eat all. मैले खाएँ नि सबै,
झन्डै मैले झन्डै बमिट आएन क्या।
आफ्टर उठेपछि खाएको हो।
मैले खाएँ सबै।
त्यो चाहिँ मेरो बेस्ट मेमोरी छ हाम्रो क्याम्पिङमा होइन।
अनि त्यहाँ सुतेको बेला हामीले जुङ्गा लगाइदिएको, खुकुरी बोकाएको, we still have picture, अनि हामी हालिदिन्छौँ।
अरू कस्तो मेमोरीहरू कुन छ क्याम्पिङको बेस्ट मेमोरिजहरू?
बेसीको चाहिँ मने र मेरो हल्का झन्डै झन्डै हानाहान परेको चाहिँ बेस्ट मेमोरी।
झगडा भएको थियो
त्यो बिसी हो र
बिसी
त्यो
अल्बर्टा
अल्बर्टामा we go, या के अरे अल्बर्टादेखि हामी बिसी जाँदाखेरिको बाटोमा।
ज्यास्पर जाँदाखेरि। नो, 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 ब्याम्फदेखि ज्यास्पर
होइन,
No, yeah,
जाँदाखेरि हो, ब्याम्फदेखि ज्यास्पर
ब्यामदेखि ज्यास्पर जाँदा
Alberta.
जाँदाखेरि। या,
के भएको थियो भन्दै नि त मलाई त्यति बेला।
म चाहिँ अगाडि बसिरहेको थिएँ।
This guy, man, I don't know.
हामी अब सुदेशले चाहिँ खाएको थिएन, हामी सबैले अलिअलि खाएको थियो। टिकाराम र मने भएर चाहिँ मलाई टाउकामा पछाडिबाट चलेको चलेको गयो, होइन?
No, मैले गरेको होइन नि त उसलाई, मसँग रिसायो।
अनि अब फेरि हान्यो भने चाहिँ म खनाइन्छु भनिदिरहेको थिएँ।
के खनाइ?
पानी।
अनि मलाई क्या रिस उठ्यो क्या, मैले गरेको होइन, म फेरि मैले गरेको छुइनँ भने,
अनि फेरि गऱ्यो, मेरो पालो पछाडि फर्केर खनाइदिएँ एक बट्टा पानी।
तर मैले गरेको होइन भने मलाई साह्रो रिस उठ्छ नि। म फेरि म के अरे
ए मनेले पुगिन्जेलसम्म लु खेल्नु, लापा खेल्नु, लापा खेल्नु भने।
मैले गरेको त होइन नि त। अनि उसलाई किनभने मैले होइन भन्दा नि मसँग न्युज खोजेको क्या ऊ।
लास्ट।
त्यो म त्यो रिमेम्बर छ। अनि I remember हामी ब्याम्फमा घुमेर अनि डाँडा डाँडा कता कता घुमेर अनि बाटो बाटोमा रेस्ट एरियामा रोकेर पकाएर खाएको।
Yeah, that's very fun.
Yeah, that was the best. अनि त्यो चाहिँ बिसी जाँदा हो, त्यो चाहिँ बिसी जाँदा बाटोमा हो।
अनि तिमीले बल्छी पनि खेलेको क्या, you do fishing there, yeah. त्यो पनि म कहिले भन्दा हामी त नुडल पकाएर,
त्यतिखेर पनि हामीले पकाएर खाएको, या पकाएर
त्यतिखेर पनि पकाएर खाएको थियौँ।
या
खाएको, yeah,
yes,
noodle पकाएर अनि त्यहाँदेखि ऊ फिसिङ गर्नु गएको क्या ठ्याक्कै गरेर।
that was the best. अनि अब I don't know, अब यदि काकाले हेर्छ कि हेर्दैन भिडियो, thanks to काका, एभ्रिथिङ वाज सो much.
एउटै मारेर। को काका, को काका?
हाम्रो तुलसी काका फ्रम एडमन्टन, He made our life so much easier.
त्यतिखेर उनीहरूले तिमीहरू दुईजनाले धुसा रोजेको, हामी दुईजनाले स्लिपिङ ब्याग, तर को कम्फर्टेबलले सुत्यो भनिदिइहाल।
Heads up.
हामी सुतेको हो मजाले कम्फर्टेबल।
-2 भएको थियो, -2 भएको थियो ज्यास्परमा। म त काम
-3।
म त बिरामी भयो नि।
अँ, तिमी बिरामी भयो बिसी जानुभन्दा अगाडि। अनि बिसीमा पुग्यो, बिरामीको बिरामी, अनि 2 दिन जति घुम्यो अनि फर्किहाल्यो।
मलाई चाहिँ एकदम सम्झना आउने चाहिँ हामी बिसीदेखि चाहिँ यता अल्बर्टा आउनुपर्ने थियो।
तिमीले गाडी कुदाउने
अनि त्यहाँदेखि यता हाम्रो मेन अब दामी एकदम रुल्स मजाले फलो गरेर राम्रो कुदाउने सुदेश, उही चाहिँ बिमारी भइदियो क्या।
ए अँ
अनि यता केशव राति नकुदाउने, म पनि राति त्यति नकुदाउने, but I had to drive. अनि यस्तै पनि राति लाइक हामी राति होल नाइट, अलमोस्ट होल नाइटै हामी
अँ ओ my God,
अनि
होटलमा आइपुग्दाखेरि अलमोस्ट बिहानको 4 बजे थियो।
4 बजे थियो बिहानको। अँ
लाइक म त क्या अब क्या
कति 13 आवर्स 13 आवर्स
अँ अँ
निन्द्रामा कुदाएको क्या त्यो चाहिँ। I still remember. फेरि यता अन्टारियोहरूको जस्तो एकदम सिधा स्ट्रेट बाटो रहेन रहेछ क्या, लाइक पुरै डाँडा काँडा आम्मामामा क्या घुमाउरोहरू रहेछ
अँ अँ
होइन, मैले 5 आवर भएपछि टिकारामले टेक ओभर गर्यो।
होइन, क्या रहेछ क्या, लाइक डेन्जर।
टिकारामले टेक ओभर गरेपछि त निन्द्रा लाग्दै थियो, निन्द्रा नै हरायो।
त्यो
प्लेन उडाएको
चाहिँ मेरो एकदम
अनि जहीँ उहीँ लान्छ, अनि त्यहाँबाट गाडी, त्यो अगाडि गाडी हुन्छ, अनि बिस्तारै फलो गर्छ।
प्लेन हो, प्लेन
अनि प्याल्याक पुलुक हेरेर यता ओभरटेक गर्ने आएपछि ग्यास थिचेको, pedal to the metal होइन, प्लेन कुदे जस्तै।
फेरि aeroplane aeroplane.
आम्मामामा,
त्यो चाहिँ एकदम मेमोरेबल क्या। अब
म कहिले
फेरि 120 kilometer per hour.
राति फेरि अब लाइक अब यस्तो कहिले पनि नकुदाएको, सिधा बाटो मात्रै कुदाएको। अब 100, 110 हो कि 20 रहेछ त्यहाँनिर। तर म चाहिँ 100 नकुदाउँदा इभन ट्रकले पनि मलाई टेक ओभर गरिरहेको क्या। अब त्यस्तो उयो रहेछ क्या, अब युज टु नभएर। पछि हल्का कुदाउँदै गएपछि युज टु भएपछि मजाले हाँक्यो। र पनि रातिको बिहानको 4 बजी हामी होटल पुगेको थियौँ क्या।
आइपुगेँ। मलाई त्यति याद थिएन, म चाहिँ लास्टै सिक भएको थिएँ, म चाहिँ सुतिहालेँ क्या त्यति बेला।
सबै भनिसकिहालेँ मेरो त्यही थियो होइन।
तपाईँलाई पाताङ पुगाएको भन्नु,
कुन थियो, कुन?
त्यही त नि, अघि ब्रिटिस के अरे उयसो ब्रन्सविकको भनिहाल्थेँ त।
तिमीलाई दैलो नखोलिदिएको भन्छौ न, दैलो
दैलो नखोल्यो।
राति केटाहरू डुल्नु गएको थियो भनिदिनु नि।
ए त्यो अल्बर्टा ब्रिटिस त्यो त ब्रिटिस कोलम्बियाको उयो हो नि,
दैलो नखोलेको होइन,
भ्याङ्कुभरको,
अल्बर्टाको, अल्बर्टा क्यालगरी।
ए अल्बर्टाको एयरपोर्टमा
क्यालगरीमा दैलो नखोलिदिएको एयरपोर्टको भोलिपल्टको।
कुलुक थाहा।
मेरो गाडी लगाएको
हाइकिङको।
हाइकिङको कुकुरको भन्नु नि त,
ए, हाम्रो फर्स्ट क्याम्पिङको भन्यो नि त,
ए हाइकिङको यता त्यो चाहिँ भन्नुपर्छ।
के भएको थियो भन्थ्यो नि त त्यसमा।
भन्नु नि।
तर त्यो प्लेसको नाम के अरे मैले फरगट गरेँ क्या, बोरियल।
बोरियलदेखि अलि माथि मन्थरमला पार्कतिर
ठ्याक्कै हामी त्यो हाइकिङ जाँदाखेरि भन्दिनँ
भन
भन्न।
अब त
लु भन्नुभन्दा अगाडि
अब उसको फेस हेर्दै कस्तो हाँस उठ्यो।
केटाहरूले कहाँबाट भ्यू पोइन्ट खोजेछ डाँडाको, गएको कति किलोमिटर हिँड्नुपर्ने क्या। आधीतिर पुगेपछि चाहिँ डाँडो उकालो उकालो थियो। अनि उताबाट चाहिँ एकजनाले कुकुर लिएर आइरहेको रहेछ होइन। अनि हामी यस्तो घुम्ने घुम्ने बाटो थियो, छेउमा आएपछि मात्रै देखेँ कुकुर होइन। अनि अब डग छेउमा आएपछि मात्रै देख्यो। अनि अब हाम्रो नेपालमै सबै अब फोबिया छ नि त डगदेखि। कुकुर क्या कुदेर आयो। टिकाराम सबै भाग भयो होइन,
टिकाराम मात्रै होइन, सबै भागेको सबै।
सबै भाग गरेर भाग भयो। टिकारामजी why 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 ढुङ्गामाथि
ढुङ्गा माथि चढ।
यो भाटा लिएर
चढेर आचे आचे
यता अनि मन दाइ र केशव चाहिँ जङ्गल पुरै जङ्गल फाडेर कुदेको हो, पुरा लडाएर भरे उयो रोल लिएर आएको थियो क्या जङ्गलदेखि। म चाहिँ ढुङ्गामाथि चढिहालेँ हो,
वाइ वाइ के वाइ गरे।
ढुङ्गामाथि चढिहालेँ म चाहिँ, किनकि अलिक ढुङ्गामा त चढ्दैन भनेर ठुलो ढुङ्गा थियो, अनि
त्यो भन्दा मिल्छ।
फ्रेन्च कुकुर थियो होला, फ्रेन्चले नेपाली
ढुङ्गा चढिहालेँ।
ए
बुझेन फेरि।
अनि फेरि फ्रेन्चको रहेछ हो, अब फ्रेन्च थाहा छैन। तर हाम्रो यहाँ दुई तिनजनाहरू चाहिँ जङ्गल पसेर ढुट्टो बनाएको थियो हातहरू कोरेर।
त्यो पनि बेस्ट मेमोरी हो, बेस्ट बेस्ट।
त्यो कहिले पनि म टिकाराम अनुहार हेर्दाखेरि त्यो याद आइहाल्छ क्या।
आयो। सो तिम्रो लागि चाहिँ त्यही बेस्ट भयो होइन, कुकुरले खेदाएको टिकारामलाई?
त्यो चाहिँ फेभरेट। अनि म जबसम्म उयो टिकारामको फेस देख्दिनँ त्यहाँदेखि त्यो याद आउँदैन, फेस देख्ने बित्तिकै त्यो याद आइहाल्छ क्या।
ठिक छ ल,
भाटा पनि टिप्नु पर्ने हुन्छ क्या उसको एक्सन गर्नुको लागि।
भोलि गएर देखाउँछ मनेले।
तर मैले उसलाई चाहिँ उसले मलाई फेरि डर लाग्यो क्या, के भन्दाखेरि अनुहार त्यो माथि आइरहेको छ, हिर्काउनु मिल्दैन नि त यहाँको उयसमा। उसले त हिर्काउनु आँटेको थियो कि मैले त्यही ठिकाना पर मैले भनेको भएन, ल भन त्यो त भन ल
रोल बोक्ने चाहिँ तपाईँ हो भनेन त्यो तपाईँले पनि यता म चाहिँ ढुङ्गामाथि चढ्ने, यता रोल बोक्ने चाहिँ मने दाइ हो।
ल।
अब टोक्यो भने त सेल्फ डिफेन्सको लागि हान्नुपर्छ भन्ने चाहिँ मन दाइ हो है। रोल लिएर आएछ मेरो टिकारामलाई मार्नु आँट्यो भन्दै।
That's it for now.
That's it for today.
Okay, that's it for today. अब पकाउने बेला भयो।
Yeah, we'll add the clips for
सुँगुर त्यहाँ पकाएको हाल्नुपर्छ सुँगुर।
के पाक्दैछ हो?
यहाँ चाहिँ मेरो चाहिँ पोर्क पाक्दैछ,
मेरो चाहिँ अन्डा रेडी टु गो हुँदैछ यहाँनिर।
हेर्ने हो, हेरौँ।
हेर्ने हो नि।
पोर्क आधी घन्टा भयो पकाएको।
Wow, looks so delicious.
अब म चाहिँ पुन्यु खोज्न जाँदैछु।
अनि कहिलेदेखि सिकेको हो तिमी चाहिँ?
म चाहिँ जहिले क्याम्पिङ आउँदा मै हो कुक, केटाहरू पकाउँदैन,
अनि वाउ, ओ my God.
अन्डा चाहिँ जहिले ऊ पकाउँछ
अनि कहाँबाट सिक्नु भयो हौ तपाईँले चाहिँ?
बुढीबाट।
वाउ, दामी दामी। यता चाहिँ कताबाट सिकेको हो यो
के सोच्छ?
मैले नै बुढीबाटै सिकेको।
चाहिँ?
खोइ अन्डा, खोइ अन्डा।
अन्डा आउँदैछ
अन्डा त अनि के गरेर पकाउँदा, सब्जी हो कि अन्डा हो?
अहिले, खाना त तिमी लिएर खान्छौ।
म त खाँदिनँ अन्डा।
ठिकै, यो सब्जी टिकारामले पर्सिसम्म खान्छ अब।
पोर्क चाहिँ दामी देखिरहेको छ। यता अन्डा पनि रेडी हुँदैछ होइन।
सही भएर है।
This is special for
special Keshav special हो यो चाहिँ, यो चाहिँ सुदेश स्पेसल।
यस मसेट पनि एक दुईवटा पसेको छ, मसेट भुसुना अघि पसिसक्यो, तर पोर्क यही हो।
सकेको छ। यही हो क्याम्पिङको मजा, यही हो क्या।
भात भयो है, स्पेसल हाम्रो चाहिँ पोर्क करी छ विथ रायो साग। अनि यो चाहिँ अन्डा एग हो कि, अन्डा करी चाहिँ कसले बनाएको भन्ने पनि त्यो पनि नभनौँ है, रिभिल नगरौँ है, किन भन्दाखेरि
नेपालीहरू क्याम्प जहीँ गयो भने भात चाहिँ नछोड्ने।
नछोड्ने त्यो त हामी कहाँ छोड्छ, यो यिनीहरू यो तिनवटा त हामी कहिल्यै नछोड्ने, बरु सुँगुरले छोड्छ, हामी सुँगुरलाई छोड्दैनौँ कि, राई हो नि त।
र पहिले पहिले क्याम्पिङ आउँदा चाहिँ बाहिर खाँदाखेरि भुसुना मच्छर आउने किरा पस्ने टेन्सन हुन्थ्यो, यसपालि चाहिँ भएन है।
भएन नि यसपालि त वे डिफ्रेन्ट के, ओ my God, आज यसपालि चाहिँ यति कम्फर्टेबल भयो कि त्यही हो हामीलाई
भएन हो, लाइक अ किङ।
ल
किङ
बाहिर खानु भने कस्तो हुन्छ बुझ्नु त, मछेटै खाइन्थ्यो होला पाँच छवटा।
अब टन्नै खाएर अगायौँ, अब चाहिँ आगो ताप्दै बस्दै निदाइरहेछ मने त।
होइन होइन, 10 भोट लगाउने हो, उठबस गराउने हो। ल चिडी
उठबस गरेको भिडियो त लास्टै छ नि।
ल तिमी दल हान,
ए राम्ररी खेल्नु है मन दाइ। सेट मेरो बदली पनि तपाईँलाई गराउँछु नि भरे।
ए तर काटेर हान्ने हो नि त मैले।
जितेर त खेल्नुपर्छ त।
अब भयो रातिको 12-1 बजिसक्यो, के साह्रो स्टिल पकाएर।
या ओके त पोर्क
अघि एक दुईवटा राकुन नि आएको थियो यहाँ। ए ऊ यहाँ आँखा बलिरहेको नि, त्यो चाहिँ राकुन हो। That one is raccoon. ऊ आयो आयो। Good morning guys, this is day 2 of our camping. उनीहरू चाहिँ कफी बनाउनु ट्राई गरिरहेछ। मैले चाहिँ अघि बनाएँ कफी, म चाहिँ नसिकाइकन बिहान निक्लेको, जान्दछ केटाहरूले। टिकाराम चाहिँ के गरेको हो बिहान बिहानै?
आज म चाहिँ ब्रेकफास्ट अनि लन्च मेरो छ आज। अनि म
माछा?
आज चाहिँ माछा फ्राई गरेर सुप खाने अरे। अघि मेरिनेट गरेर पनि बनाएको छु, सलमान माछा हो।
कुन माछा हो? सालमन।
अनि अब अन्डा र नुडल्स ब्रेकफास्ट।
सही छ, बनाऊ बनाऊ खाइदिउँ। म चाहिँ कफी नखाने हो नि?
म कफी खाँदैन, अघि तातो पानी खाएँ।
ठिक छ ठिक छ। ल हिजो बेलुका चाहिँ 1 बजीतिर सुताइ भयो बिहानको। रातभरि राकुन आएर हल्का फुडभित्र थियो, अनि राकुन आएर यति दुःख दियो, सन्तानै लिएर आएको थियो राकुनले। अनि खाट्याङ ख्याट्याङ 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 कतिचोटि खेदायौँ, र पनि ख्याट्याङ ख्याट्याङ आएको आएकै। सो आज चाहिँ टिकारामले ब्रेकफास्ट बनाउँछ अरे। ब्रेकफास्ट खाएर कफी खाएर त्यहाँदेखि यसो घुम्ने प्लान छ, हाइकिङतिर जाने, मन्ट्रियल जाउँ भनेको के हुन्छ। त्यहाँदेखि आज पनि त्यही हो, खुवाइ हो धेरै जस्तो त हाम्रो, आयो खायो आयो खायो, गफ पनि गरियो हिजो मजाले बसेर। र दह्रो पिरो नै खाइएको छ। अब टोइलेटमा चाहिँ यो मने अघि यो टोइलेटतिर लाग्यो मने। यो चाहिँ हाम्रो ब्रेकफास्ट कुक टिकारामले बनाएको। कस्तो भयो मने ब्रेकफास्ट? ठिकै छ?
नम्बर वान।
कस्तो भएछ?
भएछ, आफूले बनाएको आफूलाई पनि थाहा।
उयो छ।
नेसनल पार्कको बिच रहेछ यहाँ, क्या दामी रहेछ। यहाँ चाहिँ अब एकछिनमा भलिबल लिएर आइन्छ खेल्नु। यहाँ आउँदा चाहिँ एक्टिभिटी गर्नु मान्दैन क्या केटाहरू, खायो बस्यो खायो बस्यो। तर आज चाहिँ फाइनली भलिबल खेलिन्छ होला।
आज चाहिँ यहाँ केटाहरू माछाको सुप खाने अरे। यहाँ म चाहिँ अहिले फ्राई गरिरहेको छु सलमन माछा। बिहानै म्यारिनेट गरेको थिएँ, दामी भइरहेको छ। ल स्पेसल, यो चाहिँ स्पेसल माछाको करी दामी बनिसकेको छ।
नेपालीलाई जहाँ गयो नि भातले चाहिँ नछोड्ने।
फिस करी फेरि।
फेरि माछै भयो, अघि खाएको माछा।
ए यहाँ अघिको माछाले अगाएन के, हड्डी मात्रै थियो। एक दुइटा आएछ।
ए
एक टाइप। ए नो नो नो,
यहाँ यो चाहिँ कल ब्रेकमा हालेर यहाँ केशव सर चाहिँ पुरा उठबस गरिरहेछ।
8 अघि 2 गरेको थिएँ, 10 अब तिम्रो 5 लु गर।
ल उसले अब 10 पुरा गर्यो।
मेरो 5 मात्रै हो।
ऊ थर्ड भएको थियो, ऊ सेकेन्ड, ऊ चाहिँ लास्ट भएको, ऊ चाहिँ 15 गर्छ, ऊ 5 गरिरहेछ, दरङ दङ गरिरहेछ।
कहाँ त्यस्तो हुन्छ, फुल गर्नु पर्यो। लो मनेको डन।
अब मनि दाईको टर्न हो 15 चाहिँ। यताको चाहिँ लास्ट भएको थियो, 15 भएर यहाँनिर उठबस नगरेर भागिरहेछ, भात पो खाने भनिरहेछ।
अब भात खाएर चाहिँ स्ट्रङ भएर चाहिँ गर्ने हुन्थ्यो उठबस।
यहाँनिर उठबस चाहिँ गर्नुपर्छ। लु सिक्स प्याक देखाउनु कि के के प्याक देखाउनु, तर उठबस चाहिँ गर्नु पऱ्यो 15 खेप। तर अब मासु पोल्ने सोल्ने होइन, 15 खेप उठबस गरेन भने चाहिँ आज यहाँ तास खेलाइ हुँदैन।
मासु
तास जलाउने कुरा गरिरहेछ यहाँ विरोधी टिमहरूले।
नारा लगाउने।
म चाहिँ अब मैले चाहिँ विन गरेँ त्यो गेम, अनि मैले चाहिँ गर्नु परेन। अघि रेडी गरिसकेको छ, क्लिनअप गरेर यहाँ हाम्रो गार्बेजहरू।
Let's go let's go,
अनि कस्तो भयो त अनि क्याम्पिङ आज जाने दिन कस्तो भइरहेछ?
जाने बेला भयो। अब आज चाहिँ एकदम जाडो, पानी परेर होइन, मच्छर भुसेर त्यत्तिकै आइरहेको छ। आउँदा त एक्साइटेड भएर आइन्छ, एनर्जेटिक, जाँदा चाहिँ हरेस हुन्छ।
त्यो चाहिँ हो, जहिले पनि लाइक अब फेरि ब्याक टु नर्मल लाइफ जाँदाखेरि उयो हुन्छ, हरेस लाग्दै हुन्छ। अनि मने दाइलाई चाहिँ कस्तो लाग्यो त हौ क्याम्पिङ?
कुर्सी हाल त गाडीमा मचटा मचटा मचटा
कस्तो भयो? कस्तो भयो?
क्याम्पिङ त मजा आयो नि, एकदम दामी ब्रो। रुनु मन परिरहेको नि ब्रो, के गर्नु,
यता यता।
यता हो।
अब 2 घन्टा घर जाने बेलामा मलाई चाहिँ घाँटी दुखेर खत्तम भयो।
जहिले घाँटी दुख्छ।
जहिले उसलाई घाँटी दुख्छ, मजाले चिल इन्जोय गरिन्छ नि त, हामी बाहिर रातभरि बसिन्छ।
र thank you guys for watching हाम्रो सानो भ्लग, क्याम्पिङ भ्लग भनौँ होइन। सो हल्का गफ पनि गरियो, देखाइयो के के भयो क्याम्पिङमा। So if you guys like this kind of content, make sure to like, share and subscribe to my channel गफ गाफ अनफिल्टर होइन।
ट्रु हो नि, एकदम हो।
यो गार्बेज
सब्सक्राइब गर्नु है।
गरौँ है गरौँ।
सब्सक्राइब गरौँ है।
Everybody subscribe in the channel. And subscribe and comment 6 7.
Like and subscribe.
And comment 6